कार्यक्रम साहित्य अभ्युदय। साहित्य अभ्युदय कार्यक्रममा हामी स्रष्टाहरूका लेखहरू सारांशमा वाचन गर्ने गर्दछौँ। कुनै खुसीको समाचार आउँदा इन्द्रेणी उम्रिएको आकाशबाट धरतीमा खस्छ। हिमाली हाँसीको एउटा प्वाख नुङ्गुरलाई छोएर आएको चिसो बतासमा बत्तिँदै बत्तिँदै बिस्तारै बिस्तारै कहिले खस्ला हे खुम्बुका देवता, त्यस्तै एउटा प्वाख हामी गरिबहरूको बस्तीमा। यो गीत गाउँदै थियो छिरिङ। पर अरू कसैको घरको भित्तामा कोइलाले चित्र बनाइरहेकी छ उसकी छोरी पेमा। बुवाको गीतमा मग्न हुन्छ पेमा। उसलाई आफ्नो बुवाले गाएको गीत सुनिरहन मनपर्छ। उसँग उसको साथी कर्मा पनि कोइलाले उसको चित्र बनाउँदै हुन्छ। उनीहरूले एकअर्काको चित्र गाउँभरिका घरका भित्तामा बनाएका थिए। यी दुईलाई चित्र बनाउँदा जति खुसी अरू बेला मिल्दैनथ्यो। यी बालखाको क्रियाकलापले खुम्बुभरिमै मिल्ने साथीको उपमा पाएको पनि थियो। छिरिङ आफ्नी छोरीको आकृति देख्दा पनि खुसी हुन्थ्यो। पुक्क परेका राता गालामा कोइलाको कालोले पनि पोतिँदा आफ्नी छोरी त्यत्तिकै प्यारी लाग्छे। एउटै उमेरका पेमा र कर्मा जति बेला सँगै हुन्थे र असाध्यै मिल्थे पनि। सँगै खेल्ने पेमा र कर्मा सल्लाहका सिन्टा र सल्लीपिर बटुल्थे, उत्तिस र लालीगुराँसका दाउरा बटुल्थे र याक र चौरीका गोबर खोज्न पनि सँगै जान्थे। हाँस्दा दाहिने गालामा खाल्टो पर्ने पेमाका गोला गोला आँखा थिए। ऊ बिचट्टै राम्री थिए। कानमा सिल्नीको सानो बाला लगाउने कर्मा गोरो हँसिलो पुक्क गाला भएकोले राम्रो थियो। उसको बाबु पाल्देनले बाटोमा हिँड्ने मान्छेको तारिफ पाउँथ्यो, उसको छोरा मायालु छ भनेर। वल्लो पल्लो घर भएर होला पेमा र कर्मा एकअर्कालाई रोएको बेला भकाउने र खुसी हुँदा सँगै हाँस्न एकअर्काको घरमा दौडिहाल्थे। कर्माको आमा बुवा एकअर्कालाई खुबै माया गर्थे, तर पेमाले आफ्ना आमा बुवाको माया कहिले देखेकी थिएन। यो कुराले पेमालाई सधैँ पोल्थ्यो। ग्याल्मोसितको सम्बन्ध राम्रो नभए पनि पेमाको बाबु छिरिङ आफ्नी छोरीलाई औधी माया गर्थ्यो। मिठा मिठा कथा सुनाउँथ्यो उसकी छोरीलाई। पेमा पनि कथा सुन्न हुरुक्क हुन्थे। बाबु छिरिङले सधैँ एकै खाले कथा सुनाउँथ्यो। कथाले जटिल यात्राको दृश्य देखाउँथ्यो। ती दृश्य पेमाको आँखामा नाच्थे, तर ऊ बुझ्दिनथे। उसका आँखामा नाच्ने ती साना 11वटा घरहरूको बस्ती, यात्रामा निस्केका 111 चौरी, यात्रामा हिँडेकी सानी बालिका, चौरीसँग बात मार्दै मार्दै ठुली भएकी, अजङ्गको चितुवाले चौरीका रगत हिउँले छोपेको सेतो भुइँ रातो बनाइदिएको कथाले सुख र दुःखको कथाले सुख र खुसीको अनुभूति उसलाई हुन्न थियो। कथाले फुल फुलाउँदैन थियो, उज्यालो बिहानी कहिले बोलाउँदैन थियो। निराश पेमालाई बाबु छिरिङले दुःख पोख्दै भन्ने गर्थ्यो, छोरी तिमीले चाहेको मिठो कथा मसँग छैन। सुन्दर जीवनको पो सुन्दर कथा हुन्छ त। हाम्रो दुःखले भरेको जीवनमा सुखको कथा नखोज छोरी। छिरिङ पुस्तक पढ्थ्यो। उसलाई किताबका पानामा घोल्टिन धेरै मन पर्थ्यो। ग्याल्मोले छिरिङको यस्तो जीवनशैलीले पीडाको महसुस गर्थे। सगरमाथा चढ्नुपर्ने, याक र चोरी डुलाउनु पर्नेले किताब पढेर शेर्पाको इज्जत माटोमा मिसाउन लागेकोले धेरै छटपटी हुन्थ्यो ग्याल्मोलाई। ग्याल्मोले झारफुक गरी तोर्मा बनाएर बाँडी, कुल पूजा गराई, सैलुन यात्रा गराई, दिमाग कमजोर भएको हो कि भनेर महँगोमा किनेर सालकको मासु पनि खुवाई। शेर्पाको छोरोले पढ्ने र कविता लेख्ने गर्यो भने यस्तै एकोहोरो हुन्छ भनेर कसैले भनिदिएपछि ग्याल्मोले एक रात छिरिङ सुतेपछि 1116वटा किताब जलाइदिए। भोलिपल्ट घर छोडेको छिरिङ कहिले घर फर्केन। ग्याल्मोले पनि कहिले खोजिन। कहिलेकाहीँ पाहुनाले छिरिङ प्रचार प्रसारमा हिँड्छ, गीत गाउँछ, अहिले काङ्ग्रेस भएको छ भनेर सुनाउँथे। छिरिङ बिस्तारै पेमाको मस्तिष्कबाट विलिन हुँदै गयो। उसलाई कहिलेकाहीँ आफ्नो बाबु किंवदन्तीको रहस्यमय पात्र जस्तै लाग्थ्यो। ग्याल्मो नयाँ जीवन सुरु गर्न चाहन्थे, तर छोरीको अनुहारले रोक्थ्यो। पेमा हाँस्दा छिरिङ जस्तै देख्थे र ग्याल्मो निराश हुन्थे। आमाको निराशका कारण थाहा पाएपछि पेमाको हाँसो हराउन थाल्यो। हाँस्न मन लाग्दा कर्मासँग जान्थे। कर्मा पनि गुम्बा बस्न गएपछि उसको जीवनबाट हाँसो हरायो। एक दिन अमेरिकाबाट सगरमाथा चढ्न आयो पिटर र लुक्लामै बस्यो केही समय। ग्याल्मोले जुठो छ्याङ खुवाई उनीहरूको माया बस्यो र बिहेका लागि पेमालाई छोड्ने निर्णय पनि लिए। पिटरसँग बिहे गरेर अमेरिका जाने बेला आमा बुवा र छोरी भेट्न आएकी ग्याल्मोले म पनि सँगै जाने भन्दै रोएकी पेमालाई नलिई गई। मन दुख्दा पनि अब पेमा चुपचाप बस्ने बानी बसाल्न थाले। माया गर्ने हजुरबा हजुरआमालाई पीडा पोख्दिनथे। कर्माले भनेको सम्झिँदै चौरीसँग दुःख सार्थे। उसलाई लाग्थ्यो चौरीले कुरा बुझ्छन् र सहानुभूति दिन्छन्। बाजे बजैसँगै बस्दा छिरिङ पेमालाई भेट्न आयो। बहुला जस्तो बाबुको कुरा ध्यान दिएर सुनी। सरल कुरा उसलाई कठिन लागे। पढ्नुपर्छ भन्दै बाबुले सम्झाउँदा उसलाई किताबहरू भूत प्रेत लाग्थे। त्यही भूत प्रेतले आमा बाबुलाई छुटाएको भन्ने ठान्थे। एउटा मिठाई दिएर आशीर्वाद दिँदै छिरिङ छोरी पेमालाई छोडेर त्यहाँबाट बिदा भयो। जनमत सङ्ग्रहको बेला उसका हजुरबालाई कसैले सरकारी फौजीले गोली हानेर छिरिङलाई मारेको शङ्काको कुरा सुनायो। त्यो कुरा पेमालाई पत्याउन मन लागेन। बाबुको अगाडि घरको आँगनमा नाच्ने उसको इच्छा पुरा पनि त भएको थिएन। लोसार आयो। लोसारको दिन लालबहादुरका छोरा दलबहादुर चुनाव जितेर सांसद भएको थियो। शेर्पाहरूसँग बसेर चिया खायो। देश चार जात 36 वर्णको साझा फुलबारी हो भन्दै ठूलो आवाज निकाल्यो। ताली वर्षी। लोसारको पूजा सकेर हजुरबा हँसिलो अनुहार लाउँदै यो वर्ष पक्कै पेमाको बिहे हुन्छ भन्दै खुसी भए। पेमा पनि थोरै लजाएकी थिए हजुरबुवाको कुरा सुनेर। एउटा बिहान दावाको घरबाट सगुन आयो। केही दिनमै दावाको पछि पछि जन्ती आए। दावाको देब्रेतिर गएर बसेपछि मात्र पेमाले आफ्नो जीवनसाथीको मुहार देखेकी थिए। दावा र पेमा एकअर्कालाई देखेर मक्ख थिए। परम्परा अनुसार बिहे भयो। हजुरबा र हजुरआमाले टुहुरी नातिनीलाई रुँदै विदा गरे। जीवनसँग सम्झौता गर्न सिकिसकेकी पेमा चुपचाप दावाको पछि लागेर गई। दिनपछि रात, रातपछि दिन पेमा दावाको पछि पछि उसले टेकेका पाइला र उसले समाएर छोडेको बुट्यान समाउँदै केही दिनमा खुम्बुमै बसालिएको नयाँ बस्ती सेछेनमा पुगेर रोकी। ऊ आफ्नो कर्मघर पुगेकी थिए। बाबुआमा मरेपछि आफ्नै काखमा हुर्काएकी छिमीले छोरा बुहारीलाई घर भित्र्याइन्। बिहे घरमा नाचगान सकियो। त्यस रात पेमाले सुखको आनन्द महसुस गरी। त्यो रात उसले शरीर मात्र होइन आत्मा पनि दावालाई सुम्पी। उसको छातीमा निदाई र सपनामा हराई। भोलिपल्ट गाउँ नियाली। सानो गाउँमा 11 घर थिए। ऊ झसङ्ग भई छेउमा बाबु देखी र एकछिन टोलाई र आफैसँग सोधी, के म मेरो पालुले वर्षौं अघि सुनाएको कथाको गाउँमै आइपुगेकी हुँ? दुःखसँग सम्झौता गर्न जानेकी पेमा सेछेनमा खुसी थिए। 11 घर एकै परिवार जस्तो थियो। घरमा धेरै सामान नभए पनि धार्मिक परम्परामा लगाउने निर्जीव वस्तुहरू हरेकको घरमा थिए। चाडबाड खुसियाली सबै पोसाक लगाएर नाचगान गर्दै मनाउँथे। घरको कामको जिम्मा सबै लिइसकेकी पेमाले छिमीका छोरा ग्याल्जेन र छिमीलाई नुन चिया, दावालाई उसको आमाले बनाएको भाँडामा चिया दिन्थे। धाराबाट पानी ल्याउने, देवी देवताको पूजा गर्ने, चौरी गाई दुहुने, चौरीलाई खोले खुवाउने काम गर्थे। घरको राखन धरन उसैको हातमा थियो। यो सबैले दावा खुसी थियो। फुर्सदमा उनेको मोजा दावालाई दिँदा ऊ लजाएकी पनि थिए। चौरी लिएर खर्क जाने दिन आयो। चुनावमा जितेर दलबहादुर दाईले चिनेर पनि नचिने झैँ गरेपछि दावा ग्याल्जेनसँग खर्क जान तयार भएको थियो। पेमा पनि सँगै जाने भई। छिमीले सगुन दिएर दावा पेमा ग्याल्जेनसँगै अरू गोठालाहरूलाई बिदा गरी। सबैको चौरी मिसिएको लामो लस्करमा ग्याल्जेनले गनेर 111वटा रहेछन् भनेर सुनायो। पेमा झसिकी। बाबुले कथा सुनाएको सम्झी। बाबुलाई मनमनै सोधी, तिम्रो कथाको चौरीको लस्कर त्यही हो? तर छिरिङ केही बोलेनन्, हाँस्दै विलिन भए। पेमाको लागि यो नौलो यात्रा थियो। उकाली ओह्राली, चिप्लो बाटो, एउटा पाइला पनि अटाउन गाह्रो बाटो, कहाली लाग्दा भिरहरू, तर ऊ दावाका बलिया हातको सहारामा हाँस्दै अघि बढी। गोठालाहरू राति ओढारमा बास बस्थे। खर्क हिँडेको गोठालाको वरपर मृत्युको डरलाग्दो राक्षस धुवाँ, हावाहुरी या कुहिरो भएर मडारिएको हुन्थ्यो। कोही विषालु च्याउ खाएर बान्ता गरेर झन्डै मरेको कुरा सुनाउँथे। विषालु फुलको रस खाएको मौरीको महले बान्ता गरेको सुनाउँथे। कसैको चट्याङले चौरी डढेर मरेको सुनाउँथे। कसैलाई भूतले तर्साएको कथा सुनाउँथे। पेमाले बुझिसकेकी थिए चौरी लिएर खर्क हिँडेका गोठालाहरूको जीवन जुनसुकै बेला सकिन सक्छ। सारा गोठालाई खाना पकाएर खुवाउँथे पेमा। बिहानै चौरी दुहुन्थे, नुहाउने निकाल्थे। चौरीको घिउ र छुर्पी तिब्बत पुगेर बेच्नका लागि जतन गरी राख्थे। उनीहरूको यात्रा अचानक रोकिन्छ। अर्को खर्कसम्म पुग्ने बाटो पहिरोले बगाएपछि गोठालाहरू अलपत्र पर्छन्। निकै बेरको प्रयासपछि साँगो तयार पारेर उनीहरू अघि बढ्छन्। उनीहरूको यात्रा राति सुरु हुन्छ। अर्को खर्कमा पुग्दा गोठ भाँडामा भेट्दैनन्।
भत्काइएको थियो। त्यहाँ घर बन्दै थिए काठमाडौँबाट आउने ठूलाबडाको आरामको लागि। दावाहरूले हारगुहार गरे तर चौरी राख्न पाएनन्। 3 दिनसम्म भोकै खर्कको बास कुरेका चौरीहरू बार भत्क्याउँदै खर्कमा पसेर घाँस खाए। त्यहाँका सरकारी कुरुवाले छेक्न सकेनन् भोका चोरीहरूलाई। खर्कमा हिँडेका गोठालाहरू भिरमौलीका मह पनि काट्थे। यति बेला पनि नाङ्सेरे र टाँसीले ल्याएको खबरको पछि लागेर दावा ग्याल्जेन र अन्य गोठालाहरू खुट्टामा नुन दलेर चोयाको डोको बोकेर हिँड्छन्। तिनलाई युद्धमा हिँडेका सिपाही जस्तै देख्छे पेमा। बडो कष्ट गरेर ज्यान जोखिममा पारेर ग्याल्जेनले मह काट्छ। लिएर खर्कको गोठामा फर्केर रमाउँदै आउँछन्। त्यतिमै वनको रेन्जर र गाविस सचिव हुल बाँधेर आएका मान्छेले सबै मह लैजान्छन्। तेन्जीले सिक्री दिएर समातिनबाट सबैलाई बचाउँछ। नक्कली सुनको सिक्रीले उनीहरूको ज्यान बचाउँछ। एक रात सेर्केन अर्थात् चितुवा आयो। रातभर चोरीको रक्षाको लागि भोटे कुकुर र गोठाला चितुवा धपाउन दौडिए, तर धेरैले चोरी बचाउन सकेनन्। बिहान पख सेतो धरती रातो देखी पेमाले उसको बाबुको कथाको दृश्य जस्तै ग्याल्जेन बाँचेका 3वटा चोरी दावालाई जिम्मा लाएर ऊ जस्तै दुखी अरू गोठालासँग यात्राको बीच बाटोबाट रुँदै घर फर्कियो। यात्राको क्रममा चोरी मिङमाले बाछो पाई। पेमाले सोनाम राखिदिई बाछोको नाम। बाछो कमजोर थियो, सायद धेरै दिन बाँच्न पनि गाह्रो देखिन्थ्यो। पेमाले खुब स्याहार गरी। ऊ अब त ती चौरीसँग दुःख सुखका कुरा गर्ने भएकी थिए। गफ गर्थे उसको बाबु छिरिङको कथाकी चौरी गोठालीले जस्तै। गाउँको नाइके तेन्जीले 3 पटक हिमाल चढेको थियो। पछिल्लो पटक हिमाल खस्दा दाहिने आँखाले देख्न छाडेकोले हिमाल चढ्न नसक्ने भएपछि गाउँ फर्केर चौरी पालेको थियो। हिमालको यात्रामा जाँदाका वृत्तान्त ऊ बेला बेला बताउँथ्यो। बाबु अमेरिकी, आमा खुम्बुकी शेर्पिनीकी छोरी भन्ने निमीलाई ऊ सम्झिन्थ्यो। फतफताइरहने, आधी नेपाली आधी अङ्ग्रेजी बोल्ने निमी अमेरिकामा हुँदा 3 पटक आत्महत्या गर्ने प्रयास गरेकी निमी आफूलाई खुस्केको छु, बेला बेला मर्न मन लाग्छ भन्दा तेन्जीको डरले सातो उडेको किस्सा सुनाउँथ्यो। निमीको भरिया बनेर सगरमाथाको शिखर टेकेर फर्किन नमानेकी निमी शरीरमा लाएका सबै सुरक्षाका थैली खोलेर चिसो हिउँमा नाच्दा नाच्दै ढलेर तेन्जीको काखमा मरेकी निमीको कथा सुनाएर एकछिन सबैको अनुहार खुम्चिन्छ। कहिले पनि सगरमाथा नचढेको तेन्जीले बनावटी कथा सुनाएर सबैलाई भाव विभोर बनाएर मरिमरि हाँस्छ। उसँग पेमा र अरू गोठाला पनि हाँस्छन्, तर तेन्जीसँग रिसाउँदैनन्, किनकि यस्तै कथाले त अलिकति भए पनि यात्रा सहज हुन्थ्यो। तिब्बततर्फको यात्रा जारी थियो। घाँसको खोजीमा एउटा खर्कबाट अर्को खर्कसम्म चोरीलाई बचाउने र यो यात्राले गोठालाहरूलाई पनि बचाएको थियो। यात्राकै क्रममा कमजोर सोनाम मर्नु अघि पेमालाई थाहै नदिई गोठालाहरूले पकाएर खाएछन्। उसलाई यो कुराले आघात पुर्याएको, भिरबाट लडेर मरेको बहाना उसले बुझेकी थिए। यात्राले अन्तिम साँगो तर्यो। तिब्बतको सिमाना सुरु भयो। पारीका बस्ती देखाउँदै दावाले पेमालाई भन्यो, ती परका बस्तीमध्ये एक हाम्रो थियो। हाम्रा पुर्खाहरूले त्यही आफ्नो जीवन बिताएका थिए। सिमाना छुट्याउन आएको एउटा कर्नेलले घुस लिएर त्यो जमिन चीनतिर पारिदियो। त्यसैले त हाम्रो पुर्खाहरू यहाँबाट खुम्बु जानु पर्यो। पेमाले दावाका बाबुबाजेले गुमाएको बस्ती एकछिन टोलाएर हेरेर आँखाभरि राखे। 7 दिनको लगातार हिँडाइबाट उनीहरू तिब्बत पुगेका थिए। त्यहाँ त तिब्बतको खर्कमा चोरी लैजान करको रूपमा उनीहरूसँग भएको घिउ सबै ती सरकारी कर्मचारीले लिँदा रहेछन्। तिब्बतमा दावाले पेमालाई नुनको खेती देखायो। पेमाले भुत्ला भएको टोपी किनिदिई। दावाले बक्खु फेरिदियो पेमाको। 3 महिनाको त्यहाँको बसाइमा पेमाको महिनावारी पनि रोकियो। दावाले थाहा पाएपछि जन्मिने सन्तानको लागि लुगाफाटो पनि किनिदियो। रियु बजारमा बसेका गोठालाहरू सेन बजारको मेला हेर्न जाँदा सँगै गएको तेन्जी हरायो। 10 दिनपछि दाँत निच्चा पार्दै एउटी केटी सँगै ल्यायो तेन्जीले। बिहे गरेको रहेछ। रियु बजारमा आएको 3 दिनपछि तेन्जीको पोको पारेर केटी भाग्छे। ससुराली लिन जाँदा निलडाम लिएर आउँछ तेन्जी। बिहे गरेर पैसा लुट्नु त उनीहरूको पेसा रहेछ।
तिब्बतबाट सेकेनतर्फको यात्रा सुरु भयो। भारी जिउकी पेमालाई यात्रा सहज थिएन। जिउ भारी भएको थियो। बान्ता गरेको पनि निकै दिन भएको थियो। एक महिनाको यात्रा तय गरेर बल्ल उनीहरू घर पुग्थे। 15-20 दिनको यात्रा बाँकी नै थियो। सबै थाकेका थिए। मिङमा र पेमा झनै गलेका थिए। टेन्ट बारेर बसे। ज्वरो हनन्ती आएकी पेमालाई दावाले रातो झोल दिए। त्यो खाएपछि एकैछिनमा उसको जिउमा तागत आयो। केही छिनमा एउटा गोठालोले बुढी मिङमाको रगतले तपाई तङ्ग्रेको भनेपछि पेमाले बान्ता गरी। ऊ रोई। उसलाई मान्छेको रगत खाएको जस्तो भो, आफ्नो मान्छेको रगत खाए जस्तो भो। एक महिनाको यात्रा सकेर घर पुगेका पेमा र दावाले बधाई पाए। छोराछोरी जन्मेपछि चौरीको भरमा जीवन बिताउनु नपरोस् भनेर दावा नाम्चे बजार भारी बोक्न जाने भयो। दावा, ग्याल्जेन लगायत अरू केटाहरू पनि तेन्जीको पछि लागेर गए। माओवादीले आक्रान्त भएको त्यस बेला टुरिस्ट आउने क्रम रोकिँदै थियो। त्यही पनि सगरमाथा आधार शिविरसम्म पदयात्रामा जाने कुहिरेहरूको भारी बोक्ने काम मिलायो तेन्जीले। दिनको 200 ज्याला बस्न खान त्यही पैसाबाट दिनु गर्नु भयो। यति पैसाले बचाउन नसक्ने भएपछि अरू साथी गाउँ फर्किए, तर तेन्जीले दावा र ग्याल्जेनलाई सम्झायो, यो पालि नकमाए पनि काम बुझ्छौ, पछिलाई सजिलो हुन्छ, हिमाल चढ्न पनि सिकिन्छ भन्ने लागेर दावा र ग्याल्जेन भरिया बन्न तयार भए। लुक्लाबाट फाक्दिङ हुँदै नाम्चे अनि दिनको 200 ज्याला बस्न खान त्यही पैसाबाट गर्नुपर्ने भयो। त्यति पैसाले बचाउन नसक्ने भएपछि अरू साथी गाउँ नै फर्किए, तर तेन्जीले दावा र ग्याल्जेनलाई सम्झायो, यो पालि नकमाए पनि काम बुझ्छौ, पछि सजिलो हुन्छ, हिमाल चढ्न पनि सिकिन्छ भन्ने लागेर दावा र ग्याल्जेन भरिया बन्न तयार भए। लुक्लाबाट फाक्दिङ हुँदै नाम्चे अनि तेङबोचे, फेरुचे र गोरोचे हुँदै सातौं दिनमा बेस क्याम्प पुगेका थिए। 7 दिन भारी बोकेको पैसाबाट बल्ल तल्ल उनीहरूले 700 बचाएका थिए। घरमा ल्याएर दावाले पेमालाई दिँदा पेमाको मुहार उज्यालो भएको थियो। ग्याल्जेन र दावा यसपालि नोर्बुको पछि लागेर पर्वतारोहण गर्नेहरूको लागि बाटो बनाउने काममा लागे। त्यति बेला नै हिउँले पुरिएको ग्याल्जेनले ज्यान त बल्ल तल्ल बचाए, तर दुवै हातका औँला बचाउन सकेन, काटिए। घर फर्केपछि आमा छिमी धेरै रोई। डोल्मालाई बुहारी बनाउन नसक्दा निराश भई, तर डोल्माको माया साँचो थियो, ग्याल्जेनलाई स्वीकारी। तेन्जीले पनि घुँडा दुख्ने रोगको बहाना बनाएर सारा गाउँलेलाई भनी ग्याल्जेनलाई गाउँको नाइके बनायो। आफ्नो साथीलाई जीवन जिउने आधार तेन्जीले दियो। गर्भधारण गरेको 9 महिनामा पेमा आमा भई छोरा पाई। दावाको खुसीको सिमाना रहेन। पाँचौं दिनमा लामा गुरुले न्वारन राखिदिए। बिहिबार जन्मेकोले बच्चाको नाम फुर्बा रहने भयो। खुसीले भुइँमा खुट्टा नभएको दावाले निगालोको चोयाले छोरोको लागि कुक्रो बनाइदियो। फुर्बा हुर्किँदै थियो। पेमा र दावाको माया झ्याङ्गिँदै थियो। यसरी सहयात्री भएर हिँडेको पनि 12 वर्ष भइसकेको थियो। फुर्बा 10 वर्षको भएको थियो। एउटा बिहान 25-30 जनाको एउटा हुल गाउँमा पस्छ। कमरेड हिमालीको नेतृत्वमा त्यो टोली दावाको गाउँमा आउँछन्। कमरेड हिमालीको बोली, उसले बोकेको राइफल जस्ता हतियारले फुर्बा आकर्षित हुन्छ। उसलाई कमरेड हिमालीका कुराले लालायित बनाउँछ। हिमालीले सुनाएका कथाहरू फुर्बा ध्यानमग्न भएर सुन्छ। नामग्यालको कथामा सूर्यको उज्यालो नदेखेको नामग्यालले आफ्नै हातले सूर्यलाई आकाशमा टाँसेको र बादल रानीले उसको गाउँमाथिको बादल हटाएपछि उदाएको गाउँको खुसीमा फुर्बा पनि आफूलाई नामग्याल सम्झेर खुसी हुन्छ। नामग्याललाई फुर्बाले सपनामा देख्यो। सँगै सपनामा ऐसेलु पनि खाए दुवैले। फुर्बालाई पनि कैयन कथाहरूको किताब पढ्न मन लाग्यो। उसले आमा पेमालाई एका बिहानै किताब किन्दिन ढिपी गर्यो। छोराको बाणीमा उसले आफ्ना बाबु छिरिङलाई देखी। उसलाई त्यो रात सपनामा बुवा भेट्न आए र भने, तेरो छोरो फुर्बाको रूपमा जन्मेको छु म। ऊ झस्किएर उठी। घरमा आएका सबै लडाकु गाउँ छोडेर गइसकेका थिए। भोलि कथा सुनाउँछु भनेर बाचा गरेकी हिमाली पनि गाउँ छोडेर गएकी थिए। फुर्बा दुखी भयो। आमा पेमा र बाबु दावालाई कथा सुनाउन आग्रह गर्यो फुर्बाले, तर दुवैलाई दुखै दुःखको भारी बोकेर जीवनको यात्रामा लम्केका।
उसका बाबुआमाले ठोस कथाको रूपलाई नै बुझेका थिएनन्, न फुर्बाको कथाको बोक नै मेटाउन सके। उसलाई दावाले छिमीसँग कथा सुन्न जाऊ भनेपछि ऊ बिरामी भएकी छिमीको छेउमा गुराँसको फूल राखिदिँदै छिमीलाई ढोगेर कथा भन्न आग्रह गर्छ। अहिलेसम्म कुनै बच्चाले कथाको इच्छा नदेखाएका उसलाई पहिलो पटक फुर्बाको आग्रहले व्यथाले च्यापेको बेला पनि आनन्दको आभास दिलायो। उसले आफ्नो बालापनमा मामा घरमा हजुरआमाले सुनाएको कथा सुनाई। हजुरआमा छिमीले ङुङको कथा सुनाइन्। बालक ङुङले उत्तरको राजालाई जितेर सानो देशलाई मुक्त गराएको कथाले फुर्बा मक्ख पार्यो। कथामा उसले कहिले नदेखेको संसार घुमेर आयो। अब उसका कल्पनामा नामग्याल र ङुङ आउन थाले। फुर्बाले नामग्याल र ङुङलाई कल्पनामै मित लगाइदियो। कथा सुनाएको रात नै छिमीले संसार छाडी। छिमीसँगै कथाले पनि यो धरती छाडेकोले फुर्बालाई दुखी बनायो। ऊ मनमा नै भन्यो, नामग्याल र नुङको कथा भन्ने हिमाली पनि गाउँबाट विलीन भएकी थिए र छिमीले पनि त संसार त्यागेकी थिए। ऊ मनमा नै दुःख मान्यो। दावाले चोमोलुङमाको यात्रामा हिँडेका कुहिरेका भारी बोकेर 2 लाख कमाएर ल्यायो। गाउँमा खुसियाली मनाए, रक्सी खाए, स्याब्रु नाचे। त्यो रात दावाले सुनाएको चोमोलुङमाको यात्रामा भारी गरुङ्गो बोकेर पेमा पनि हिमाल चढे। दोस्रो सगरमाथाको यात्रामा दावा चाँडै नै जाँदै थियो। दावा सगरमाथाको यात्रामा हिँड्यो। यो पटकको पैसाले फुर्बालाई किताब किनिदिने बाचा गर्यो। फुर्बा खुसी हुँदै गाउँभरि सुनाउँदै हिँड्न थाल्यो। दावाले फुर्बालाई रिम्पोचे बनाउने भनेर गाउँ छोडेको थियो। फुर्बा आफू रिम्पोचे भएको सपना देख्न थाल्यो। गाउँमा स्कुल खोल्ने र सबै गाउँलेलाई शिक्षित बनाउने सपना पनि देख्न थाल्यो। फुर्बा बाबु दावा आउने दिन गर्न थाल्यो। दावाले गाउँ छाडेको 15 दिनमा सरकारी चिठी आयो, तर त्यो सारा गाउँले पनि पढ्न सकेनन्। सबै अनपढ थिए। लामा गुरु पनि गुरु पद्मसम्भवको जन्म जयन्तीमा हुने पूजामा भाग लिन रामेछाप गएका थिए। तिनै दिनहरूमा घरबाट फुर्बा हरायो। ग्याल्जेनले गाउँभरि खोज्यो तर फेला पारेन। पेमाको मुटुले ठाउँ छाड्यो। फुर्बा त तिब्बततिरबाट आएका व्यापारीहरूको हुलमा मिसिएर सल्लेरीतिर हिँडेको थियो। ऊ बाबुको नाममा आएको सरकारी चिठीमा भएको कथाबारे थाहा पाउन भनी कमरेड हिमालीलाई भेट्न सल्लेरी हिँडेको थियो। सल्लेरी उसले सोचेको भन्दा पनि ठूलो ठाउँ थियो। दिनभरि हिमालीलाई खोज्यो तर भेटेन। ओम माने पेमी हुँको मन्त्र सुन्यो र त्यतैतिर लाग्यो। फुर्बा विशाल गुम्बामा पुग्यो। भर्खरै भर्खरै धरती छोडेका रिम्पोचेको फोटोमा खादा ओढाएको र छेउमा रिम्पोचेले पढेका काङ्गुरका 101 ठेली पनि उसले देख्यो। त्यो अबोध बालकले खेम्बोको औँला समायो। पूजा सकिएपछि फुर्बालाई खेम्बोले फलफुल खुवाए। फुर्बाले सरकारी चिठी हातमा दिएर पढ्न आग्रह गर्यो र खेम्बोले पढ्न सुरु गरे। खेम्बोले चिठी पढे तर सुनाउन उनमा हिम्मत जागेन। त्यो अबोध बालकलाई उनी कसरी भन्न सक्थे कि तिम्रो पालुलाई हिउँ पहिरोले पुर्यो र सरकारले क्षतिपूर्ति दिन यो चिठी पठाएको हो भनेर। फुर्बाले सोचेको जस्तो मिठो कथा थिएन त्यो चिठीमा, पीडा थियो, तर मनलाई बसमा लिन सक्ने खेम्बोले सत्य कुरा सुनाए। फुर्बाको अगाडि अन्धकार छायो। ऊ चिठी च्याप्प समातेर गुम्बादेखि परसम्म भाग्यो। राजा रानीको दरबार हत्याकाण्डमा भएको मृत्युको शोक र्यालीलाई उछिन्दै ऊ भाग्न थाल्यो। फुर्बा घर पुग्दा उसकी आमा पेमा उसको पिरमा शिथिल भएकी थिए। रुँदै छातीमा टाँसेकी पेमाले जब आफ्नै बाबुको मृत्युको खबर छोरा फुर्बाले रुँदै सुनाउँदै थियो, त्यो चोट उसले सहन सकेन। मूर्छा पर्दै बिउजिन्थे, फेरि मूर्छा पर्थे। दावाको मृत्युको शोकमा सारा गाउँ रोएका थिए। लोसार आयो। यसपटकको लोसारमा पेमाले पतिको मृत्युको शोकले नै टारी। ऊ लाठी जस्ती भएकी थिए। सबै काम फुर्बाले जानी नजानी गर्यो। नयाँ ध्वजा बाँधेदेखि गहुँको जमरा उसैले उमार्यो। लामा गुरुकोबाट छिमार पनि उसैले ल्यायो। यसपालि गुथुक पनि पाकेन उसको घरमा र पिठोको सेतो डल्लो भित्र सेतो कपडा पनि उसको भागमा परेन। धेरै दिन यस्तै बेहोसीमै पेमाले दिन कटाई र एक दिन अबदेखि रुँदिन भन्ने अठोट गरी। त्यसपछि पेमाले रुन छाडी, तर हाँस्न पनि बिर्सिसकेकी थिए। फुर्बाले एक दिन गाउँलेहरू गाउँ छेउको ढुङ्गामा ओम माने पेमी हुँ लेखेर निर्जीव ढुङ्गालाई पवित्र बनाएको थियो। त्यो पेमालाई देखायो। त्यस दिन पेमाले अक्षरको महत्व बुझी। उसले बुझी आफ्नो बाबु छिरिङलाई जसलाई पढेको कारण पागलको संज्ञा सबैले दिएका थिए। त्यसै दिन उसले फुर्बालाई पढाएर लामा गुरु बनाउने निधो गरी र त्यसको केही दिनमै तिब्बतदेखि खाद्यान्न बेच्न हिँडेका सिगाचिपाहरूको हुलमा मिसिएर काठमाडौँ हिँडी छोरा फुर्बाको लागि किताब किन्न। पेमा काठमाडौँ पुगी। उसको हातमा त्यही सरकारी चिठी थियो र सरकारले दिने त्यही पैसाबाट उसले फुर्बाको लागि धेरै किताब किन्नु थियो। तर कहाँ गएर भन्ने त्यो पैसाको बारेमा उसलाई केही थाहा थिएन। यस्तैमा लामाका पोसाकमा फ्री तिब्बतको माग गर्दै चिनिया दूतावासतिर लम्केको तिब्बतीहरूको हुलमा छिरेकी थिए। केही निलो भ्यान लिएर आएका ऊ लगायत अरूलाई पनि समाते। रातको अँध्यारोमा सल्लाघारीमा लगेर छोडिदिए। दिउँसो तिब्बतको हुलमा भेटिएकी निमाको पछि लागेर पेमा सेचेन गुम्बा गई। बौद्धनाथ चैत्यको खोपीभित्रको प्रत्येक माने घुमी पेमा। त्यो बुद्ध पूर्णिमाको बिहान थियो। 108 पल्ट उसले परिक्रमा गरी। साँझमा दावा र छिमेकीको नाममा बत्ती पनि बाली। पेमाको पीडादायी कथा सुनेर निमाले पेमालाई एक्लै छाड्न सकिन र आफूसँगै तिब्बती शरणार्थीको क्याम्पमा लिएर गई। रातभरि दुःख सुख साटे दुवैले। पेमाले मान्छेको भिड र कसैले कसैको वास्ता नगर्ने काठमाडौँमा निमा र उसकी आमाको संरक्षण पाएकी थिए। केही दिनको दौडधुप र हाकिमको छोराको बिहेमा पेमाले स्याब्रो नाचेपछि दावाको जीवनको क्षतिपूर्ति बापतको 50,000 पाई। निमाले नै फुर्बाका लागि चित्रकथाका पुस्तकहरू, भगवान बुद्धका जीवनीका पुस्तकहरू, पौराणिक कथाहरू, जातक कथाहरू, दन्त्य कथाहरू, बौद्ध दर्शनका किताबहरू, तिब्बत सम्बन्धी किताब, योग ध्यान र विपश्यनाका किताबहरू किनिदिए। ती किताबका भारी बोकेर पेमा निमासँग र उसकी आमासँग बिदा माग्दै बस पार्कबाट जिरीको गाडी चढी। उसको गाउँ सेसेन पुग्न। जिरी पुगेर किताबको बोरासहित गाडीबाट ओर्लिँदा रात छिपिसकेको थियो। पेमाले कतै जाने मिसो पाइन। एउटा पसलको सटरमा किताबको बोरा अड्याई र आफू त्यसैमा ढल्किए। एकैछिनमा अँध्यारो आकाशको एक छेउ उज्यालो भयो। बन्दुक पड्केको त्यो आवाजले पेमाको मन बेचैन भयो। केही केटाहरूको हुलले उसको किताबसहित आँखामा पट्टी लाएर उसलाई हिँडाउँदै अन्त कतै लगे। उसलाई निकै बेर हिँडाएर एउटा अँध्यारो कोठामा लगेर पट्टी खोलियो। माओवादीको शिविरमा उसलाई पुर्याइएको थियो। तिब्बती किताब पनि भएका कारण ऊ शङ्कामा परेकी थिए र त्यत्तिका धेरै किताब बोकेर हिँडेकी सुराकीको शङ्कामा पनि उसलाई त्यहाँ लगिएको थियो। त्यहाँ उसले कमरेड नुम्बुरसँग आफ्ना किताब फिर्ता मागी। शेर्पाको छोरो नुम्बुरले सुराकी होइन भने किताब फिर्ता पाउँछौ, यदि रहेछौ भने छातीमा गोली हान्छु भनेर जवाफ दिएको थियो। माओवादीले हिरासतमा राखेको 14 दिनमा त्यस क्याम्पमा नेपाली शाही सेनाको आक्रमणमा धेरै माओवादी मारिए। एक तल्ला माथिबाट ज्यान बचाउन हामफालेकी पेमालाई नेपाली शाही सेनाले हिरासतमा लिए। जब होस आयो तब पेमा खुट्टामा पट्टी बाँधिएर सुतिरहेकी थिए। उसको छेउमा औषधि थिए। शाही सेनाका सिपाही जितबहादुरले भनेपछि मात्र थाहा भयो उसलाई, ऊ त त्यहाँ 6 महिनादेखि बिरामी हालतमा रहेछ। बेहोसमै बरबराउने मात्र गर्ने रहेछ। त्यतिका समयपछि होस आएको थाहा पाउँदा उसको मन ठूलो आँधीले हल्लियो। छोरा फुर्बालाई सम्झेर रोई, घर जान देऊ भन्दै बिलौना गर्न थाली। केही दिनको बिलौनापछि उसले आफूले किनेको किताबको बोरासहित घर जान पाउने भई। माओवादीको आरोप लागेकी पेमाको वास्तविकता पत्तो लागेपछि उसलाई छोडियो। चौरीको पिठ्युमा किताबको भारी र चौरीको मालिक गोम्बु शेर्पा पेमाको यात्राको सहयात्री भए। ऊ घरतर्फ लम्की। सल्लेरीबाट हिँडेको 3 दिनमा फाक्दिङमा पुगेका थिए। त्यही बास बसे। रातभरि पानी परेको थियो। भोलिपल्ट बिहान फुसफुस हिउँ झर्न थाल्यो। यात्रा जारी राखे। भोलिपल्ट बिहान यात्रा जारी राखे उनीहरूले। तर गोम्बुले तिमी जाँदै गर, चौरी लिएर म तातो केही खाएर तिमीलाई बाटैमा भेट्छु भन्यो र त्यसपछि चौरी अघि अघि पेमा पछि पछि हिँडी।
गोम्बुले त्यो चौरी ग्याल्जेनसँग किनेको कुरा पनि पेमाले थाहा पाई। उसलाई चौरी आफन्ती जस्तै लागेको थियो। धरती पुरै सेताम्य थियो। पेमाको यात्रा नाम्चे बजारतर्फ लम्किरहेको थियो। बाटो चिन्नै नसक्ने गरी हिउँले ढाकेको थियो। धेरै पर थिएन नाम्चे बजार। पेमाले सोचेको नाम्चे बजार आउन एउटा ठूलो उकालो उक्लाउनु मात्र थियो, तर त्यो नाम्चे बजारको बाटो थिएन। फुर्बा अझै पनि आफ्नी आमा आउने बाटो हेरिरहेको थियो। उसकी आमाले चौरीको पिठ्युमा बोकाएर ल्याएको ती किताबहरू पढ्नु छ उसलाई। रिम्पोची भएर गाउँका सबैलाई ज्ञान बाँड्नु छ। फुर्बा उदास थियो तर निराश थिएन। उसलाई चौरी लिएर खर्क जानु थिएन, न त भारी बोकेर सगरमाथा नै चढ्नु थियो। उसलाई त बस पढ्नु थियो। पेमाको यात्रा जारी थियो। एक दिन बित्यो, दिन बित्यो, रात कट्यो। उसले केही पत्तो पाइन। कतै हिउँ नै सेतै हिउँ नै हिउँले पुरिएको धरतीमा रात र दिनको मेसो पनि पाइन। पेमाले थाहा पाई बाटो बिराएको, तर ऊ रोकिनुभन्दा निरन्तर हिँड्नु उचित थियो ठानेर ऊ अघि बढी। हिँड्दा हिँड्दै केही पाइला अगाडि उसले अचानक बुद्ध मन्त्र लेखिएका पञ्चरङ्गी ध्वजाले सजिएको लमसाङ देखी। हिमाल चढ्ने प्रत्येक आरोहीले आधार शिविरको लप्साङमा खादा चढाएर माने पेमे हुँ भन्दै खुम्बुका देउतालाई सम्झिन्छन् र आशीर्वाद माग्छन्। पेमाले बुझी ऊ बाटो बिराएर चोमोलुङ्मातर्फ हिँडिरहेकी छे, जसमा उसको जीवनसाथी दावाले अन्तिम सास फेरेको थियो। आँखामाथिका परेला भारी भएको थियो। पेमाको टाउकोमा हिउँ होइन ढुङ्गा थियो। उसलाई सास फेर्न गाह्रो भएको थियो। ऊ त्यही हिउँमा थुचुक्क बसी। उसको यात्रा यहीँसम्म हो भन्ने उसले बुझे। उसलाई दावा लिन आयो र ऊ दावाको छातीको न्यानोमा टाँसिएर आकाशतिरबाट आएको डोरी समाउँदै आकाशतिर उक्ली। आमा र आमाले लिएर आउने किताबको आश मारेर आफ्ना सपनाहरूलाई हिउँमै कुल्चिँदै फुर्बाले भरियाको यात्रा तय गर्यो। तर उसकी आमाको अन्तिम इच्छालाई ग्याल्जेनको ठूलो सिङ भएको चौरीले मर्न दिएन। किताबको भारी पिठ्युमा बोकेर सेछेन गाउँ आयो। फुर्बाको रिम्पोछे बन्ने सपनामा आशा पलायो, तर छोटो रिम्पोछे भएर सारा गाउँलेलाई ज्ञान बाँडेर हेर्न चाहने उसकी आमा पेमा भने बाटो बिराएर अन्त्य गई। दर्शक श्रोताहरू, अन्तिम समयसम्म सुनेर साथ दिनुभयो, यसका लागि धन्यवाद ज्ञापन गर्दछु। आउने दिनमा अवश्य पनि साहित्य अभ्युदय कार्यक्रम मार्फत अन्य लेखकहरूका कृति लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म रेश्मी लामिछाने साहित्य अभ्युदय कार्यक्रमबाट बिदा हुन्छु। यात्राको बाटो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।